पाइल्सको थियो। अनि त्यो पछाडि मलाई मुटुको पनि समस्या भयो। अनि अहिले चाहिँ मैले यो औषधि खाएको 1.5 महिना हुन लाग्यो, तर मलाई अहिले धेरै राम्रो भइसकेको छ। अनि मेरो यो खुट्टाहरू दुख्थ्यो, अहिले मलाई त्यस्तो खुट्टाहरू पनि दुख्ने समस्या छैन। त्यति नै हो अब मेरो समस्या चाहिँ।
वाह, ल ठिकै छ। अहिले लगभग 1 महिना 1.5 महिना अहिले प्रडक्ट खाँदै हुन्छ नि, कि 15 दिन भयो, 20 1.5 महिना भयो।
मेरो 1.5 महिना भयो।
ल हेर्नुहोस् त, हो हाम्रो यहीँ हुनुहुन्छ हाम्रो होइन तीर्थदेवी नाना, हजुरको पनि केही टेस्टमनी के अनुभव छ? अलिकति बताइदिनुहोस् होइन। उहाँलाई जोड्दा चाहिँ हाम्रो किन उहाँले राम्रो भयो?
सबैलाई नमस्कार। मेरो चाहिँ यो एकपल्ट मरिजाने खुट्टा नचल्ने थियो। अहिले त्यो जुन समस्याहरू चाहिँ अहिले झम्झमाउनु चाहिँ छोडेको छ। अनि अहिले हाल चाहिँ खुट्टा चाहिँ हल्का हल्का मात्र दुख्छ। त्यो समस्या
वाह, 20को 19 भयो भने बधाई छ मम्मी, दीर्घायुको कामना गर्छौँ। हाम्रो यता पुरुषहरूबाट कोही हुनुहुन्छ? त्यस्तै गरेर अब हाम्रो नैना काला म्यामले भन्नुहुन्छ कि उहाँलाई के भएको थियो भने उहाँ एकदमै बडो इनर्जेटिक हुनुहुन्छ होइन। किन उहाँ आउनुभयो? उहाँले भन्नुहुन्छ उहाँ साँच्चै नै क्रान्तिकारी परिवर्तन, उहाँले आफ्नो अनुभव बताउनुहुन्छ र हामी नैना काला मम्मीबाट सुनौँ हामी म्यामले के भन्नुहुन्छ कि उहाँलाई के समस्या थियो र आज ओरेन्जमा आएर के भयो, अलिकति बताइदिनु म अनुरोध गर्छु। एकचोटि जोरदार ताली उहाँलाई नैना काला श्रेष्ठज्यूलाई।
धन्यवाद हाम्रो सन्देश सरलाई, उहाँले मलाई आफ्नो कुरा राखिदिनको लागि बोलाउनु भएकोमा। र सर्वप्रथम त सबैलाई मेरो नमस्कार ओरियन्स भन्न चाहन्छु।
नमस्कार।
र आज धेरै टाढाबाट हाम्रो लागि भनेर आउनुभएछ हाम्रो मुमा, पूर्वदेवी मुमा सिक्किमदेखि, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु हृदयदेखि नै। त्यसै गरिकन हाम्रो रोयल डायमन्ड चक्र सरलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँले ओरियन्स नेपाल नभित्राउनु भएको भए हामीले स्वास्थ्य र आफ्नो एउटा ड्रिमलाई फुलफिल गर्न सक्ने थिएनौँ, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै यहाँ सम्पूर्ण महानुभावहरू आउनुभएछ, यहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र मेरो बारेमा भन्नुपर्दा म नैना कला खड्गी श्रेष्ठ, धरान 8 सिद्धार्थ मार्गमा बस्छु। र स्वास्थ्यकै कुरा गर्दा ओरियन्सबाट मैले चाहिँ धेरै ठुलो कुराहरू पाएको छु। म एउटा टाउको पेसेन्ट हो र म चाहिँ 2 दिनसम्म ओछ्यान पर्दाखेरि सिरानीबाट टाउको नउठ्दा चाहिँ मेरो हस्बेन्ड ताराबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ यो कम्पनीको डिटोक्सी वान चाहिँ ल्याएर मलाई एक क्याप्सुल खुवाउँदाखेरि मेरो ओछ्यानबाट टाउको उठेको थियो। त्यसैको कारणले गर्दा आज म ओरियन्समा लागि परेको छु। र सबैलाई एउटा जीवनलाई राम्रो बनाउने र साथै हामीले आफ्नो सपनालाई पनि यहाँबाट पुरा गर्न सकिने एउटा यस्तो माध्यम छ, त्यो हो ओरियन्स। त्यसैले सबैलाई एउटा आग्रह गर्न चाहन्छु, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउँदै एउटा आफ्नो ड्रिमलाई पनि फुलफिल गर्नका लागि ओरियन्सलाई अगाडि बढाउँदै समाजसेवा र एउटा राष्ट्रलाई नै परिवर्तन गर्ने हिसाबले आफ्नो सही आँखालाई चाहिँ सही चश्मालाई लगाएर हिँडौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद हजुरलाई। हजुरले सुन्नुभयो है, हो पक्कै पनि स्वास्थ्य जस्तो कुरा जब बिरामी भएपछि मात्रै थाहा हुन्छ कि टाउको दुख्नु समस्या कति ठुलो अहिलेको समस्या छ, टेन्सन के कारणले गर्दा, विभिन्न कारणहरू छ, खानेकुराहरूमा विकार कुराहरू छ, विषादी हामीले खाइरहेको छौँ र हामी निरोगी हुनु त कता कता झन् झन् हामी रोगी भएर गइरहेका छौँ, हो कि होइन त? हो। त्यसैले आज यसरी अहिले हामी अरू थुप्रै टेस्टमनीहरू छन् कि उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। उहाँले पनि आज जुन आफ्नो भनाइराख्नुभयो, हजुरहरूलाई थाहा भइसक्यो कि स्वास्थ्य भन्ने कति इम्पोर्टेन्ट छ र उहाँको जीवनमा एउटा ओरेन्जको प्रडक्टले, अर्ग्यानिक प्रडक्टले एउटा फेरि पुनर्जीवन उहाँलाई एउटा जीवन प्रदान गर्यो र धेरैलाई प्रदान गरिरहेको छ। र आशा छ कि हजुरहरूको जति पनि समस्या छ यो प्रडक्ट आफै नै डक्टर हो र क्रान्तिकारी प्रडक्ट छ। र अब म तपाईँहरूको माझमा जुन यो प्रडक्टले जसलाई फेरि बदल्यो होइन, पक्कै पनि सुन्न चाहनुहुन्छ जो हाम्रो प्रमुख अतिथि एज अ चिफ गेस्ट है, या हाम्रो जस हामीलाई माया गरेर आउनु भएको छ, उहाँले आफूलाई जुन कुरा राम्रो लाग्यो त्यो कुरा अरूलाई पनि बाँड्न थाल्नुभयो, जसरी यो अहिले हामी स्विट बाँडे जस्तै। र उहाँबाट हामी केही कुराहरू सिकौँ र केही कुराहरू ज्ञानको कुराहरू हामी केही लिउँ, हुन्छ? हुन्छ एकचोटि। त्यसपछि समृद्धि त छँदैछ र उहाँको एउटा आफ्नै एउटा सफल इतिहास छ आफ्नो इन्जिनियरिङ जीवनमा भने फेरि त्यो पाटोलाई छोडेर उहाँले फेरि समाजमा जुन कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, योगदान गर्दै हुनुहुन्छ, त्यो चाहिँ एकदमै ठुलो कुरा छ। र यो मान्छेलाई विश्वास छ, हामीलाई विश्वास छ कि हजुरहरूले पनि आफ्नो शरीर र आफ्नो परिवारलाई माया गर्नुहुनेछ र राष्ट्रलाई, समाजलाई केही दिन सक्नुहुनेछ र दिन चाहनुहुन्छ। यस or yes? हो है। सो पक्कै पनि दिन चाहनुहुन्छ, राइट? सो पक्कै पनि हामीलाई माया गरेर हाम्रो अतिथि, हाम्रो एउटा आग्रहलाई स्वीकारेर हाम्रो great mummy as a gold डिरेक्टरलाई हामीले धरानमा पाएका छौँ। र हामी चाहे सिक्किम जाँदा होस् या सिलगढीमा, हजुरहरू पनि आउँदो दिनमा फ्यामिलीको रूपमा हामीलाई एकदमै माया।